इमान्दार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यथिति, भ्रष्टाचार अनि अन्याय विरुद्ध हाम्रो निगरानी योहो टेलिभिजनको समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म विक्रम श्रेष्ठ। काठमाडौँका निजी अस्पतालले बिरामीलाई पैसा कोरल्ने मुर्गा ठान्छन्। पैसा झर्ने संकेत पाए मात्रै भने पनि उपचारको बहानामा चुस्न सकेसम्म चुस्छन्। यति चुस्छन् कि त्यो बिरामीको आफन्तलाई सुकुम्बासी नबनाउँदासम्म उनीहरूको मन भरिँदैन। बिरामीलाई तन्नम पार्ने, उसका बुबा आमालाई वृद्धाश्रमको वास र छोराछोरीहरूलाई सडक बालबालिकाको हदसम्म पुर्याउने स्थिति निजी अस्पतालले गर्दै आएको छ। बिरामीको घर, खेत, घरको गहना पात सबै लुटिसकेपछि बिरामी पनि मर्छ अनि अस्पताल पैसा गनेर मुसु मुसु हाँसिरहन्छ। काठमाडौँको ग्रिन सिटी अस्पताल दर्शकवृन्द, काठमाडौँको ग्रिन सिटी अस्पताल एउटा यस्तै अस्पताल हो जसले एम्बुलेन्स चालकलाई कमिसन दिएर बिरामीलाई आफ्नोमा ल्याउने धन्दा गर्दो रहेछ। हेटौडाका देव लामाको जीवनमा ग्रिन सिटी नामक 7.5 को दशा यसरी लाग्यो कि यसबाट लामा परिवार नै दुखित बनिरह्यो जीवनभर। यसको सप्रमाण आज हामी प्रस्तुत गर्दैछौँ समय चक्रमा। स्वास्थ्यलाई व्यापार बनाएको ग्रिन सिटीको अत्याचारको राम कहानी आज हामी प्रस्तुत गर्दैछौँ। बाँकी यो रिपोर्टमा। काठमाडौँको कलङ्कीमा आफ्नो परिवार सहित हाँसी खुसी जीवन व्यतीत गरिरहेका यी देव लामा एक वर्षभन्दा बढी समयदेखि कोमामा पुगेका छन्। 76 वैशाख 8मा बाथरुममा लडेर यिनको टाउकोमा चोट लागेको थियो। उपचारको लागि देवकी पत्नी मीरा जोशी लामाले नजिकैको नेसनल अस्पताल पुर्याइन्। त्यहाँ न्युरो सम्बन्धी उपचार नहुने भएपछि मीराले अन्नपूर्ण न्युरो अस्पताल लैजान खोजिन्।
76 साल वैशाख 8 गते बाथरुम जाने क्रममा चिप्लेर, चप्पल चिप्लेर लड्नुभयो। लड्नु भएपछि हामीले यो नजिकको हस्पिटल भनेर यहाँ नेसनलमा लगियो। लगेपछि अब त्यहाँनिर सबै जचायो, प्रेसर सेसर यताउता। यहाँ यत्रो सुन्निएको थियो होइन, रगत बगाएको थियो। उहाँले हातले यस्तो यस्तो गर्नुभयो, हातले यस्तो हातहरू चलाउनु भयो, यो टाउकोहरू चलाउनु भयो, बोलिरहनु भएको थियो। यस्तै गरेर बस्नुभयो। अनि बस्नु भएपछि त्यहाँ औषधि सबै जाँच्यो। जाँचेपछि त केही पनि रिपोर्टमा केही पनि छैन दिदी, लडेर टाउकोमा रगत जम्या हुनसक्छ, सिटी हामीसँग छैन भन्नुभयो उहाँले। नेसनलले सिटी गर्नुपर्छ टाउको, हामीसँग छैन भनेपछि।
तर नेसनलका एम्बुलेन्स चालकको मन ग्रिन सिटी अस्पतालले दिने कमिसनको मोटो रकममा लोभियो। अन्नपूर्ण न्युरो अस्पताल नभए ग्रान्डी अस्पताल जाउँ भन्दा भन्दै एम्बुलेन्स चालकले त्यस्ता ग्रान्डी स्रान्डी होइन भन्दै पुर्याए ग्रिन सिटी अस्पताल।
एम्बुलेन्स ड्राइभरमा हालियो होइन, हालेर मैले अन्नपूर्ण न्युरो जाउँ भने, हामीले यता मन्दिरपट्टिबाट जाउँ भनेर अन्नपूर्ण न्युरोमा भने मैले होइन। अनि त्यो ड्राइभरले अनि हाम्रो मेरो मान्छे, मेरो यहाँ घरबेटी अनि त्यहाँको भाइहरू, दिदी यताबाट लिएर आउनुहोस्, मोबाइल पर्सहरू केही पनि छैन हामीसँग, बिहानैको कुरा हो, लिएर हामी त्यहाँ बसिरहेको छु, तपाईँ यताबाट ल्याउनुहोस् है भनेर एम्बुलेन्समा हालिदिएर उहाँहरू आएर मोबाइल र पर्स लिएर बसिराख्नु भयो। एम्बुलेन्स ड्राइभरले स्वाट्ट घुमाएर लिएर हिँड्यो। अनि ए बाबु कताबाट लिएर हिँडेको? यता मन्दिरपट्टिबाट कलङ्की हुँदै कालीमाटी हुँदै हिँड भने कालीमाटी र कलङ्कीमा जाम हुन्छ भनेर यताबाट लिएर जानुभयो बालाज्यू भएर क्या। अनि किन बाबु यताबाट सोल्टी मोड यताबाट छिरौ भन्दा पनि मान्दैन, ऊ त मैले भनेकै सुन्दैन। त्यसपछि उहाँ छाड्न थाल्नुभयो। अनि बालाज्यूनिर पुगेपछि मैले त त्यो ग्रिन सिटी भन्ने मलाई थाहा छैन हस्पिटल, मैले सुनेको पनि थिइनँ। म 17-18 वर्ष भयो काठमाडौँ बसेँ, ग्रिन सिटी मैले चिनेको थिइनँ। अनि मैले ग्रान्डी लिएर हिँड, ग्रान्डी भने, ग्रान्डीमा डक्टरहरू पनि चिनेको थिएँ मैले, सुवर्ण दोत थापाहरू। अनि ग्रान्डी लिएर हिँड भने, ग्रान्डी न स्रान्डी भनेर उसले यस्तै भनेर ग्रिन सिटी छिराइदिनु भयो। अनि ग्रिन सिटी छिराउने क्रममा त्यो दिन उहाँ चाहिँ एकदमै छादेर शिथिल हुनुभएको थियो क्या।
यहीँबाट सुरु भयो एक परिवारको दुःखको कहानी। यही बिन्दुबाट लामा परिवारमा ग्रिन सिटी नामक ग्रहण लाग्न सुरु भयो। टाउकोमा चोट लागेर पुगेको बिरामीमाथि ग्रिन सिटी अस्पतालले उपचारको नाममा यति लुट्यो, यति लुट्यो कि अब लामा परिवारको सदस्यहरूसँग आफ्नो ज्यान बाहेक केही बाँकी छैन। न पैसा, न गहना, न घर खेत। ग्रिन सिटीले उपचारको नाममा करिब 3 महिनामा लामा परिवारको 40 लाख रुपैयाँ जति कुम्ल्यायो। टाउकोमा चोट लागेर अस्पताल पुगेका देवको टाउकोमा रगत जमेको भनेर शल्यक्रिया गरियो।
शल्यक्रिया गरेपछि लामा बिसेक हुने आश्वासन अस्पतालले मीरालाई दिएको थियो। आफ्नो पति बिसेक हुन्छन् भनेपछि मीराले भएको धन सम्पत्ति रुपैयाँ पैसा सबै ल्याएर अस्पताललाई बुझाइन्। अस्पतालकी डाक्टर माया भट्टचनले भनेकी थिइन्, देव लामा दौडधुप नै गर्न सक्ने गरी बिसेक हुँदैनन्, सामान्य हिँडडुल गर्न सक्ने गरी निको हुन्छन्।
पछि 2-3 घन्टापछि माया काउन्सिलिङ देव लामाको भनेर 9 बजे भयो। अनि हामीहरू गयौँ, हामी 5जना बस्यौँ। बसेपछि माया भट्टचनले हिजोको र आजकोमा 50% सुधार भयो भन्नुभयो क्या। यसो गरेर 50% सुधार छ, तपाईँको श्रीमान तपाईँ जस्तो नर्मल अनि भारी बोकेर काम गरेर दौडधुप गरेर खान सक्नुहुन्न, यसै गरेर भन्नुभएको छ। दौडधुप गरेर काम गरेर खान सक्नुहुन्न, तर यसो हिन्डुल गरेर चेयरसम्म बस्ने यताउतासम्म गर्न सक्नुहुन्छ भनेपछि मैले हुन्छ म्याम, मेरो श्रीमानलाई त्यति भए पुग्छ, कलम चलाएर खाने मान्छे, मैले यसै गरेर भनेर हुन्छ भनेर भनेपछि अपरेसन गर्ने हो भनेर भन्नुभयो।
देव लामाको टाउको हड्डी झिकियो, घाँटीमा प्वाल पारियो, 40 लाख पनि असुल उपर गरियो, तर उनी बिसेक भएनन्। त्यसपछि स्वास्थ्यका व्यापारी अर्थात् अस्पतालका मालिक लोकबहादुर टन्डनले बुझे कि अब लामा परिवार रित्तिसक्यो, अब लामा परिवारबाट थप पैसा झार्न सकिन्न, उनीहरू रित्तिसके। एम्बुलेन्स चालकलाई कमिसन दिएर पाएको बिरामीबाट 40 लाखको व्यापार भइसकेपछि अस्पताल अब थप टाउको दुखाउने पक्षमा थिएन। एलबी टन्डनका नामले परिचित लोकबहादुरले त्यसपछि देव लामालाई आफ्ना अस्पतालबाट निकाल्ने उपायहरू रचना गर्न थाले। उनले देव लामाकी पत्नीलाई सरकारी अस्पतालतिर लैजानु भन्न थाले। सरकारी अस्पतालमा आइसियु खाली गर्न लगाएर भए पनि व्यवस्था मिलाइदिने भन्दै मीरालाई धम्क्याउन र अस्पतालबाट निकाल्ने प्रपञ्च गरिरहे। तर लामा परिवारबाट पैसा झार्न सक्ने बेलासम्म टन्डनको सार शैली बिल्कुल फरक थियो।
अब त्यहाँ लगेपछि मेरो श्रीमानलाई बिस्तारी बिस्तारी मेरो थेरापी रोकिदियो, बिस्तारी अब छातीको एक्सरेहरू गर्न पनि औषधि उपचारहरू सबै रोकिदियो। मैले चाहिँ के भने भन्दाखेरि मेरो श्रीमानलाई ठिक पार्नुहोस्, अब मैले त काटिएको थाहा पाएँ होइन, मेरो श्रीमानलाई ठिक पार्नुहोस् अनि म तपाईँको एक पैसा पनि न त्यहाँको प्रशासन मनिष सरसँग मैले भने मेरो श्रीमानलाई पहिला ठिक पार्नुहोस् न, म तपाईँको एक रुपियाँ पनि नराखिकन लिएर जान्छु, ग्रिन सिटीले के बोलेको थियो त्यो गर्नुहोस् न भने क्या। मैले रुँदै भने, म त रुँदै भने त्यसो गर्नुहोस् अनि म लिएर जान्छु, अनि पैसा तिर्छु, अहिले म तिर्दिनँ भन्दाखेरि उसले बिस्तारै बिस्तारै सबै रोकिदियो।
पैसा झर्ने अवस्था रहेसम्म अनेक नाटक गरेर अस्पतालका मालिक एलबी टन्डन र उनका समूहका सदस्यहरूले मायालाई फस्याङ फुसुङ पारिरहे। अपरेसन गर्नु अघि टाउको हड्डी झिकेर सुरक्षित राख्ने र पछि जडान गरेर जस्ताको त्यस्तै बनाइदिने आश्वासन दिए। त्यसपछि मायाले होला नि त भन्दै उनीहरूले भने भनेको ठाउँमा हस्ताक्षर गरिदिइन्। अपरेसन सकिएपछि तिनै डाक्टरहरूले कचौरामा अलिकति रगत बोकेर ल्याएछन् र भनेछन्, हड्डी काट्नु परेन, अपरेसन भयो, ल हेर्नुहोस् भन्दै देखाए।
गर्नुभयो। अनि आएपछि पछि त मैले त अनि आउनुभयो, आउ त्यहाँ छलफल भयो होला, मिटिङ भयो, के भयो थाहा भएन। राति 10 बजे 4 बजे बोलाएको मान्छे राति 10 बजेपछि डक्टर आउनुभयो र ला दिदी यो हड्डी त हालेको, अनि यसो हेर्नुभयो, ला मैले त बिर्सिएछु दिदी, यो हड्डी त यहीँ छ नि, दबिएको छ, भित्र गडेको छ, यो सर्जरी गरेर पछि जस्ताको तस्तै पार्न मिल्छ नि दिदी भन्नुभयो कि उहाँले। मलाई त यताउता गर्नुभयो अनि ए झिकेको छैन भने म आएँ होइन। पहिला चाहिँ झिकेको छ हाल्न आउनुहोस् भन्यो, मलाई उहाँहरूले त्यो हस्पिटलमा कन्फ्युज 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 मात्रै पारिदिनु भयो क्या उहाँहरूले। अब माया भट्टचन भन्नुहुन्छ तपाईँको 10-11 वर्षसम्म यस्तै स्थितिमा बस्छ, तिमीले राख्न सक्छौ हस्पिटलमा, यो हस्पिटलमा, यति महँगो हस्पिटलमा भनेर धम्काउनुहुन्थ्यो मलाई हाई केयरमा होइन। मैले धेरै यातना, यति यातना गरेँ डक्टरहरूको, कहिले धम्काइ, कहिले फकाइ, कहिले के के, त्यहाँनिर मैले धेरै यातना पाएँ त्यहीँको।
तर अहिले पनि देवको कञ्चटमा खाल्डो परेको छ, खाल्डो परेको ठाउँमा राख्न फेरि हड्डी झिकेर राखेको छ भन्दै ग्रिन सिटीले देवलाई बोलाएको पनि रहेछ। तर अस्पतालमा घन्टौँ कुराएर भनिएछ, हामीसँग हड्डी छैन, उहाँको टाउको हड्डी त्यतै कतै दबेर बसेको छ, कुनै बेला झिकेर फिट गरिदिउँला। ग्रिन सिटीको भुक्तमान खेपेकाहरूका अनुसार यो अस्पताल भन्दा पनि कसाई खाना जस्तो लाग्छ। यस अस्पतालका सञ्चालक रोगी बिरामीको उपचारको भावना भन्दा पनि नाफा मात्रै हेर्ने गाउँका कीर्ति तमसुक बनाउने सामन्ती साहु जस्ता छन्। बिरामी नै नभएकालाई पनि बिरामी बनाउने अनि उपचारको नाममा मोटो रकम असुल्ने यो अस्पतालको धन्दा नै बनेको छ। दर्शकवृन्द, ग्रिन सिटीमा कुनै पनि गर्भवतीलाई लिएर जाने सेवाग्राहीहरू नवजात स्वस्थ शिशुलाई उपचार गरेको भनेर ग्रीन सिटीलाई मोटो रकम बुझाउन विवश हुन्छन्। कुनै पनि बच्चालाई यस अस्पतालले यो वा त्यो बहानामा आइसियुमा लगेर राख्दछन्। 5-7 दिनको 30-40 हजार असुलेपछि बल्ल शिशुलाई आमाको जिम्मा लगाइन्छ। जबसम्म स्वस्थ बच्चाको उपचार खर्च तिरिँदैन तबसम्म बच्चालाई आमाले समेत हेर्न पाउँदिनन्। ग्रीन सिटीले प्रसुति सेवाका नाममा लुट्ने सबैभन्दा आम तरिका हो यो। यो अस्पतालले यसरी कति धेरैलाई लुटिसक्यो होला। देव लामाकै थप प्रसङ्गसहित हामी आउनेछौँ दर्शकवृन्द यो ब्रेकपछि। स्वास्थ्यका लागि व्यापार तथा ग्रीन सिटी अस्पतालका प्रोपाइटर एलबी टन्डन तिनै व्यक्ति हुन् दर्शकवृन्द जो सस्तो लोकप्रियताका लागि मानसिक अवस्था ठिक नभएका तर युट्युबरहरूले चर्चामा ल्याइदिएका पीएचडी बाबा भन्ने व्यक्तिको आफ्नो अस्पतालमा उपचार गरे। पीएचडी बाबाका 200 भन्दा बढी भिडियो बनिसकेपछि ती व्यक्तिलाई आफ्नो अस्पतालमा ल्याउने र समाजसेवाको ढोङ रचेर अस्पतालको प्रचार गर्ने काममा ग्रीन सिटीका प्रोपाइटर एलबी टन्डन लागि परे। एकातिर समाजसेवा गरे जस्तो गर्ने, अर्कोतिर देव लामा जस्ता कैयन परिवारको उठीवास लगाउने काम टन्डन र उनको समूहले ग्रीन सिटी अस्पतालको आवरणमा गर्दै आएको देखिन्छ। देव लामा जति दिन ग्रीन सिटीमा रहे उनीमाथि कस्ता कस्ता अत्याचार भए त्यो देखाउँदैछौँ अबको प्रस्तुतिमा। देव लामाकी पत्नी मीरा आफ्नो पतिको हालतबाट मात्रै होइन, ग्रीन सिटीको अत्याचारबाट पनि उत्तिकै विक्षिप्त छिन्। मीराका अनुसार ग्रीन सिटीले देवको शरीरलाई खेलौना नै बनाएर छाडिदियो। 3 महिना ग्रीन सिटीमा रहँदा 8 लाख भन्दा बढी त बेड चार्जको नाममा असुलियो। आइसियुमा भएका बिरामीको मुखमा झिङ्गा भन्किने, दिसा पिसाब एकै ठाउँमा हुने, मुखबाट जिब्रो बाहिर निस्किरहँदा रेखदेख गर्ने कोही हुँदैन भन्दा कसैले पत्याउला र? तर दुर्भाग्यका साथ भन्नै पर्ने हुन्छ, मीराले यस्तै दर्दनाक स्थितिको सामना गरिन्।
अनि त्यसपछि हाई केयरमा सार्नुभयो। आइसियुमा एकदमै लापरवाही, त्यहाँ कहिले झिङ्गा भन्किरहेको हुन्छ त कहिले जिब्रो टोकिरहेको हुन्छ, कहिले गुमा ल्यात्र्याक्क भिजेर बसिरहेको हुन्छ। 3चोटि जाँदाखेरि यति भन्नुहोस् तपाईँ, तिनैचोटि मैले त्यस्तो स्थिति देखेपछि मेरो मन रहन्छ त? अघि पछि त के गर्यो के गर्यो त्यो हस्पिटलले। म डाहा भएँ, म भात नखाने, म त प्रशासनमा मात्रै जाने काम गरेँ मैले। सर यस्तो भइरहेछ हेर्नुहोस् त, अनि भर्खर जिब्रो टोकिएको भन्ने होइन। अनि भने अनि दुई फेरसम्म के भने तपाईँ बारम्बार कम्प्लेन गर्न आइरहनुहुन्छ भनेर भनेर मलाई कराउनु भयो मनिष सरले होइन। मेरो बिरामी त्यस्तो छ, म कम्प्लेन, अरू त त्यहाँनिर सिरियस बिरामी छैन आइसियुमा, मेरो मात्रै थियो कि त्यतिखेर भनेर भने। अनि भनिसकेपछि उहाँले अनि त्यसो भने हाई केयरमा सारे। हाई केयरमा अब बिमारीको मान्छेलाई नै यसो खाना सिकाऊ यताउता गर भनेर डक्टरले भन्नुहुन्थ्यो माया भट्टचनले। अनि त्यहाँको सिस्टरहरूले दिनुहुन्थेन मलाई भित्र छिर्नलाई। अनि डक्टर मलाई भित्र छिर्न दिनुहुन्न उहाँहरूले भने मैले। अनि ल ठिक छ, अनि अलिअलि सिकाऊ भनेर भन्नुभयो कि। अनि आफूले जान्नुपर्छ खाना खुवाउन ओर्न यताउता गर्न भन्नुभयो माया भट्टचनले। अनि क्याडबरी केरा खानिदिनुहोस् मिचेर भन्नुभयो। खानिदिँदा यहाँ घाँटीबाट आउने। अनि मैले डक्टर म त खान्दिनँ, मलाई डर लाग्यो घाँटीबाट आयो भने क्या मैले। अनि कहाँ हुन्छ त्यो त खाना नली होइन, त्यो सास प्रश्वास नलीबाट पनि काहीँ खाना आउँछ भन्नुभयो। व्यवस्था गर्नुभयो उहाँहरूले। अनि त्यस्तै भयो। अनि त्यसरी बस्दा बस्दा अब त्यहाँनिर अलिकति अब आफ्नो बिमारी त्यस्तो देखेपछि जसलाई पनि ऊ भइहाल्छ नि, रिस उठ्छ। अनि तपाईँहरूलाई त मैले भने नै कहिले गुमा डुबेर बसिरहेको हुन्छ, कहिले घाँटीको ट्याकेस्टोमी त मैले दिन दिनै किनेको छु। एउटा ट्याकेस्टोमीको 1500, मेरो त 7000, मसँग बिल छ 7600 कतिको ट्याकेस्टोमी किन्न लगाउनु भयो मलाई होइन, ग्रान्डीमा किनेर लिएर आएको कहीँ नपाएर। त्यो त यस्तो पेच कसेर जस्तो गरेर कसेर त्यो काम लागेन। हेर्नुहोस् है, यस्तो खेलौना बनायो त्यो हस्पिटलले मेरो श्रीमानलाई। मैले ओटीमा लगेर यो ट्याकेस्टोमी फेर भन्दाखेरि पुरै रगत बगाइदिएर नाक मुखबाट पनि रगत बगाइदियो। मैले त्यहाँ तपाईँहरूले मेरो श्रीमानलाई यस्तो गर्नुभएको छ हेर्नुहोस् भनेर खबरदार पनि गरेर रोएँ, बेहोस भएँ म होइन। कति भयो भयो त्यो हस्पिटलमा म यति सङ्घर्ष गरेर मलाई यातना दिँदाखेरि पनि म सङ्घर्ष गरेर बसेँ त्यो हस्पिटलमा।
आफ्नो पतिले राम्रो स्याहार नपाएको, उपचारमा लापरवाही भएको भन्ने गुनासो लिएर जान समेत नमिल्ने अवस्थामा आइपुर्यायो। अस्पताल रहुन्जेल मीराको एक महत्त्वपूर्ण काम गुनासो लिएर प्रशासनमा पुग्नुपर्ने हुन्थ्यो। कुन बिरामीलाई कति बेला कुन एम्बुलेन्सले बोकेर ल्याउला र राम्रो व्यापार गरौँला भनेर मुख मिठ्याएर बस्ने टन्डन ग्याङले मीरालाई दिनुसम्म शास्ति दिएको रहेछ। अस्पताल आफैले उपचारको नाममा बिरामीको हात बाँधेर अड्काउँथ्यो। निरन्तर फेटा बाँधिएका कारण बिरामीको हातमा फोका उठ्दथ्यो। अनि एलबी टन्डन आएर भन्ने गर्थे, कतै बरा हेर्नुहोस् त, उहाँको हातमा फोका आउन पनि थालिसकेछ, के गर्ने, उहाँको शरीर नै भिन्दै खालको पर्यो।
एलबी टन्डन सरले अब जुन आइसियुमा यस्तो हातको बाँध्छ नि, बाङ्गो भएको सिधा गर्ने, बाँध्दाखेरि यहाँ यत्रो यत्रो फोका थियो क्या। ए उहाँको त यस्तो चेप्लेसी खस्नु भएको, उहाँको त हेर बिचरा अब त शरीरहरूमा पनि घाउ आउन थालिसक्यो, उहाँको ज्यानै त्यस्तो, ट्याकिस्टोमी पनि उहाँको ज्यानै त्यस्तो भएर भयो भनिदिने होइन। अनि आफैले बाँधेर फोका उठेको घाउ पनि उहाँको ज्यानै त्यस्तो भनिदिने क्या। अरूको जस्तो सजिलो छैन यो ट्याकिस्टोमी हाल्नलाई, आफू बिगार्ने अनि अरूको जस्तो होइन, उहाँको शरीरै भिन्दै, ल मेरो श्रीमानलाई त्यसो भनिदिने त्यहाँ त।
3 महिनासम्म यो वा त्यो बहानामा लामा परिवार लुटिए। लुटिनका लागि मायासँग केही बाँकी रहेन। त्यसपछि ग्रिन सिटीले भन्न थाल्यो, तपाईँ जहाँ लिएर जान चाहनुहुन्छ लिएर जानुहोस्, सधैँ निजी अस्पतालमा राखेर खर्च धान्न पनि सक्नुहुन्न।
अनि त्यसपछि अब उहाँहरूले के भन्नुभयो भने तपाईँ कहाँ लान चाहनुहुन्छ, तपाईँलाई के हेल्प गरौँ, तपाईँहरूलाई अब पैसा धेरै सिद्धियो होला, यो त प्राइभेट हस्पिटल हो, पैसा धुत्ने धुत्ने हेर्नुहोस् है, 1-2 महिना राखेपछि त 2 महिना 3 महिना आइसियुमै राखेपछि 2 महिना हामीसँग पैसा के हुन्छ ल भन्नुहोस् त।
भए जति सबै लुटिसकेपछि अस्पतालले दया देखाउन थाल्यो। चालिसौँ लाख लुट्दासम्म अस्पतालले दया देखाएन, तर जब लामा परिवार चुसेर छाडेको उखुको खोस्टा जस्तै बनिसकेको थाहा पायो अनि भन्न थाल्यो, यो त निजी अस्पताल हो, यहाँ खर्च धान्न गाह्रो हुन्छ।
2-3 महिना 4 महिना भएपछि अब तपाईँ कहाँ लानुहुन्छ, अब हामीबाट यो सुधार हामीले जस पाउँदैनौँ भनेपछि त्यो पोलिसी त्यो हस्पिटलको ग्रिन सिटीको, अब यो बिमारी हामी कहाँ आयो भने जस पाउँदैन, बरु हामी कहाँबाट पन्छाउन पायो भने भनेर त्यो पोलिसी गरेर मलाई मेडिकल कलेज लाने कि वीर हस्पिटल लाने कि टिचिङ लाने, आइसियु भने आइसियु खाली गरिदिन्छु भनेर फकाउनुहुन्थ्यो। म कतै पनि लादिनँ। मैले अन्नपूर्ण न्युरोमा बसन्त पन्तबाट गएर यति रोएँ, गिडगिडाएँ, तैपनि उहाँले अपरेसनै त्यहाँ गरिसक्नुभयो, अब लामालाई त रिहाबको जरुरत छ, हिँडाउने डुलाउने अब त सिद्धिसक्यो उहाँ त, अब हिँड्न डुल्न लगाउनुहोस् भनेर भन्नुभयो। हुन पनि हो होइन, ट्याकियो पनि गरिसक्यो, अपरेसनै गरिसक्यो, त्यहाँ लगेर के काम, अब त रिहाबतिर लाने, हिँड्ने डुल्ने गर्ने भन्नुभयो। त्यसो भनिसकेपछि अब मैले के गर्ने होइन, म त एक्लो नारी रुँदै बसेँ त्यहाँनिर सबै। अनि गर्दाखेरि उहाँहरूले धेरै नै यातना दिनुभयो मलाई।
अस्पतालको आवरणमा उपचारको नाममा लुट्नका लागि खडा गरिएका यस्ता वैधानिक कारखानाहरूबाट थाहा छैन दिनहुँ कति नेपाली बर्बाद हुन्छन्। हुने खानेका लागि त स्वर्ग छ यो देशमा। आम नेपालीलाई विभिन्न नाममा चुस्ने लुस्ने जुका र स्यालहरू यस्तै आवरणमा तमतयार भएर बसेका छन्। लामा परिवारको कथा र व्यथा यतिमै कहाँ सकिन्छ र दर्शकवृन्द। एकातिर देव कोमामा छन्, न बोल्न सक्छन् न इसारा गर्न सक्छन्, सायद आवाज सुन्न सक्छन्। ग्रिन सिटी भन्ने सुने भने उनको आँखाबाट आँसु तरर झर्छ। ग्रिन सिटी लैजाने तयारी गरियो भने उनले घृणाको भाव दर्शाउँछन्। देवको अवस्था यस्तो छ, पत्नी मीरासँग भएको धन सम्पत्ति ग्रिन सिटीले रित्याइदिएको छ। आफन्त र वित्तीय संस्थाहरूसँग लिएको ऋणको बोझ पनि यिनकै थाप्लोमा आइपरेको छ। उपचारको नाममा ग्रिन सिटीको यस्तो भद्दा कुरूप र नाङ्गो मजाक थाहा छैन यो देशमा अरू कुन कुन परिवारसँग भएको छ। नेसनल अस्पतालका एम्बुलेन्स चालकले मीरालाई झुक्क्याएर ग्रिन सिटी अस्पताल पुर्याएका थिए। कमिसनको लोभमा बिरामी ओसार पसार गरेको भन्दै नेसनलले ती एम्बुलेन्स चालकलाई कामबाट निकाली त दियो, तर तिनै चालकका कारण लामा परिवार ग्रिन सिटीको शिकार हुन पुग्यो। ग्रिन सिटी पुर्याउने बित्तिकै त्यहाँका चिकित्सकहरूले सोधेका थिए, अपरेसन गर्नुपर्छ, धेरै खर्च लाग्छ, पैसा छ? जवाफमा मीराले हात जोडेर रुँदै अस्पतालसँग भनेकी थिइन्, मेरो पतिलाई निको पारिदिनु, जहाँबाट ल्याएर भए पनि जति पैसा खर्च गर्न सक्छु।
अनि गोपाल सेडाई आउनुभयो मसँग भेट्न चाहिँ, गोपाल सेडाई आउनुभयो। आउनुभएपछि उहाँले के भन्नुभयो भने यो न्युरो सर्जरीलाई धेरै पैसा लाग्छ, एमाउन्ट यस्तो हातले देखाएर गर्नुभयो, यस्तो गर्नुभयो होइन। अनि मैले चाहिँ अनि धेरै खर्च लाग्छ, तपाईँहरूसँग पैसा छ कि छैन भन्नुभयो। अनि मैले हात जोडेर तपाईँ भन्नुहुन्छ भने कहाँ लाँदा के गर्दा राम्रो हुन्छ मात्रै भन्नुहोस्, म जहाँ लाने तयार भनेर म रोएँ होइन, जहाँ पनि लान म तयार छु, भन्नुहोस् न हुन्छ मात्रै भने भनेर भनिसकेपछि अनि गोपाल सेढाई सर उठेर हिँड्नुभयो, उहाँको फोन आयो होइन। अनि के भयो होला अब उहाँ त्यति भनेर कुरा पैसाको कुरा गरेर हिँड्नुभयो।
मिराले पैसा खर्च गर्न सक्छु भनेपछि ग्रिन सिटीले देवको उपचार सुरु गरेको थियो। आर्थिक अवस्था राम्रो छैन, धेरै खर्च गर्न सक्दिनँ भनेको भए ग्रिन सिटीले देवलाई कुनै सरकारी अस्पतालतिर लैजानु, यो समाजसेवाका लागि खोलिएको अस्पताल होइन भनिदिन सक्थ्यो। ग्रिन सिटी न्युरो सर्जरीमा कुनै नाम कमाएको अस्पताल होइन दर्शकवृन्द। खासमा यो कुनै पनि प्रकारको उपचारको लागि प्रख्यात छैन। काठमाडौँका चलाख व्यक्तिहरू ग्रिन सिटीको शिकार उति साह्रो हुँदैनन्, तर काठमाडौँ वरिपरिका धादिङ, नुवाकोट, काभ्रे लगायत जिल्लामा ग्रिन सिटीले आफ्ना एजेन्ट राख्ने गरेको जानकारहरू बताउँछन्। तिनै एजेन्टहरूले ग्रिन सिटीको लागि बिरामी पठाउँछन्। यसरी पठाउने एजेन्ट बिरामीलाई अस्पतालसम्म ल्याइदिने एम्बुलेन्स चालक सबैले कमिसन पाउँछन्। कमिसनमा दिएको पैसा ग्रिन सिटीले बिरामीबाट उठाउने गर्दछ। देव लामाका पक्षमा बोलिदिनेहरूले ग्रिन सिटीका सञ्चालक एलबी टन्डनसँग प्रश्न गर्न थालेका छन्। उपचारका नाममा ठगीको यो धन्दा बन्द हुनुपर्छ पनि उनीहरूले भन्न थालेका छन्। यस्तो कुरा सुनेपछि टन्डनले देवकी पत्नीलाई बोल्न जान्ने टाठा बाठा मान्छे बोकेर नहिँड्न धम्की समेत दिए। टन्डनसँग मिरा एक्लै गएर सोझो सिधा चालले कुरा गरे ठिकै छ, नत्र जान्ने सुन्ने मान्छेले कुरा गरेको पनि टन्डनले सहन छाडेका छन्। आवरणमा समाजसेवा, भित्र भित्रै मान्छेको चिहान खन्नेहरूले मिरालाई भनिरहेका छन्, मसँग कुरा गर्ने हो भने जन्ती बोकेर नआउनु। देव जीवन र मृत्युको सङ्घारमा छन्। उनकै पत्नीलाई टन्डनले सामान्य लोकाचार पनि नराखी भनिरहेका छन्, जन्ती नबोक्नु। त प्रसङ्गसहित आउनेछौँ यो ब्रेकपछि। ग्रिन सिटीले आफ्नो बोर्डमै नाराको रूपमा लेखोस्, यहाँ स्वस्थ र मृतकहरूको मात्रै उपचार गरिन्छ। भर्खर जन्मेको स्वस्थ शिशुलाई यो वा त्यो नाममा आइसियुमा लगेर भर्ना गर्ने र शिशुका बुबाआमासँग असुली गर्ने धन्दा इमोसनसँग पनि जोडिन्छ। जन्म मात्रै लिएको शिशु स्वस्थ छैन भनेपछि उसका बुबाआमा भावुक बन्छन्। आमा बाबुको त्यो भावनालाई यो अस्पतालले नगदमा रूपान्तरण गर्छ दर्शकवृन्द। यही कारण ग्रिन सिटीले अब खुलेरै आफ्नो नारा राखे हुन्छ। ग्रिन सिटीले आजसम्म उपचारको नाममा चलाएको धन्दा गुपचुप थियो, तर अब विस्फोटन हुन थालेको छ। उपचारको नाममा धन्दा चलाउने ग्रिन सिटी खारेज नै भयो भने बरु केही मानिस अकालमा नमर्लान्। यो अस्पताल चलिरह्यो भने केही मान्छे पक्कै मर्छन् भन्नेहरू पनि छन्।
देव लामा एक कलाकार, एक लेखकका रूपमा चिनिन्थे। आज उनी ओछ्यानबाट उठ्न सक्दैनन्, न बोल्न सक्छन्, न कुनै स्पष्ट इसारा। उनी आँखा हेर्छन्, सास फेर्छन्, सायद कान पनि सुन्छन्। त्यो बाहेक उनको शरीर जिउँदो लास जस्तै बनेको छ। तर अस्पतालका अध्यक्ष एलबी टन्डन गौरवका साथ भन्छन्, यतिको अवस्थामा त हाम्रै चिकित्सकहरूको टिमले पुर्याएको हो नि।
विषयमा त डाक्टरले भन्नुहुन्छ, किनभने डाक्टरले चाहिँ सबै कुराहरू चाहिँ भनी पनि सक्नु भएको छ। डाक्टरका कति कुराहरू तपाईँले सुन्नुभयो। अब म त एज ए चेयरम्यान हो नि, मैले त यसको विषयमा डाक्टरी कुराहरू त मैले गर्न मिल्दैन। म त चेयरम्यान एउटा प्रशासनको कुरा मात्रै गर्ने हो, मैले डाक्टरी कुरा डाक्टरले गर्नुहुन्छ। अब विश्वास पर्ने नपर्ने त त्यत्तिको अवस्थामा त डाक्टरको टिमले त उहाँलाई त पुऱ्यायो होइन। त्यस भएको हुनाले चाहिँ अरू कुराहरू चाहिँ अब डाक्टरले नै गर्नुहुन्छ त्यसको विषयमा।
ग्रिन सिटी अस्पतालबाट ठगिनेहरू कति छन् कति, तर अस्पतालले भन्छ यस्तो गुनासो यसअघि कहिल्यै आएको थिएन। देव लामाकी पत्नीले गरेको गुनासो नै पहिलो हो। देव लामाकी पत्नी मिराले 40 लाखको हाराहारीमा खर्च भएको दावी गरेकी छिन्। अस्पतालले भने 11 लाख जति मात्रै आफ्नोमा बिल उठेको बताएको छ।
हाम्रोमा हस्पिटलको तर्फबाट हामीसँग बिलै छ, अहिले पनि मसँग अलरेडी बिल पनि छ होइन। लगभग हामी कहाँ चाहिँ 11 लाख जति चान्चुन चाहिँ पैसा ग्रिन सिटीमा फार्मेसी गरेर हस्पिटल गरेर 11 लाख जति चाहिँ हामी कहाँ चाहिँ खर्च आएको छ।
अझै रोचक त के छ भने एम्बुलेन्स चालकलाई ग्रिन सिटीले कहिले पनि कमिसन दिने नगरेको दावी अध्यक्ष टन्डन गर्छन्।
खै अब त्यो कुरा त मलाई थाहा छैन। त्यस्तो अहिलेसम्म हामीले कसैलाई 1 रुपियाँ कमिसन पनि दिने गरेका छैनौँ।
किनभने एम्बुलेन्स भनेको हामीले कसैलाई पैसा दिएर गरिबको त्यो एम्बुलेन्सलाई पैसा दिनु भनेको बिमारीलाई लुट्नु हो। त्यसो भएको हुनाले आजसम्म हामीले कुनै पनि एम्बुलेन्सलाई 1 रुपियाँ पैसा दिएको चाहिँ प्रमाण पनि छैन, तपाईँहरूले खोजे पनि हुन्छ।
हुन पनि हो, कमिसन, घुस आदिको लेनदेनको प्रमाण हुँदैन। कसैले पनि यस्ता काम फोटो खिचेर वा कागज गरेर गर्दैनन्। यही भएर हुन सक्छ टन्डन भनिरहेका छन्, एम्बुलेन्सलाई कमिसन दिँदैनौँ, दिएको भए कसैले प्रमाण देखाओस्। अध्यक्ष टन्डनले देव लामाको उपचारमा पत्नी मीरालाई छुट पनि दिएको दावी गरेका छन्। अस्पताल विरुद्ध लाग्दै आएका आरोपहरू सत्य नभएको उनको भनाइ छ।
त्यो बिमारी भएको मान्छेलाई अब यहाँबाट लिएर जाँदाखेरि उहाँको चाहिँ त्यस्तो मान्छेलाई एक यदि यो बिमारी बाँचेको अवस्थामा मीरा जोशीजीको ठुलो हात हो त्यसमा, किन यति माया गर्ने श्रीमती कुनै पनि श्रीमानले पाउँदैनन्। त्यति चाहिँ मैले देखेको चाहिँ थिएँ कि उहाँमा हुनुपर्ने गुण चाहिँ त्यो हो। कसैको श्रीमती पनि त्यति गुण चाहिँ हुँदैन जति चाहिँ देव लामाले पाउनु भएको छ। र अब अहिलेको अवस्थामा उहाँले चाहिँ जुन किसिमको चाहिँ हामीमाथि चाहिँ जुन किसिमको ब्लेम लाउन खोजिरहनु भएको छ नि, यो निस्वार्थ एकदम चाहिँ यो चाहिँ सत्य कुरा चाहिँ होइन, यो एकदम चाहिँ असत्य कुराहरू मात्रै यसमा चाहिँ आइरहेको छ।
अध्यक्ष टन्डनको दावी र आम बुझाइमा फरक परेको छ। लामाको उपचारमा गम्भीर लापरवाही भएको, उपचारको नाममा ठग्ने काम भएको दावी भइरहेको छ।
र देव लामाजीलाई उपचार गरेर उपचार बिगारेर आज 30-40 लाख रुपियाँ ग्रिन सिटीले सिद्ध्याएर आज यो हालतमा छोडिदिइहाल्यो, तपाईँले देखिहाल्नुभयो। तर ग्रिन सिटीले जब हामीसँग वार्ता गर्यो पछिल्लो क्रममा त्यहाँका एलपी टन्डन त्यहाँको चेयरम्यानले, अब हामी चाहिँ वाद विवादमा नजाउँ, मिलेर सहमति जाउँ, ल हामी चाहिँ फेरि रिकभरी गर्छौँ, राम्रो डक्टर बोलाएर हामी चाहिँ उहाँको उपचार गर्छौँ भनेर भन्नुभयो पहिला। र फेरि एकताले सिटी स्क्यान गर्छौँ, हामी चाहिँ निःशुल्कै गर्छौँ भनेर भन्नुभयो। सिटी स्क्यान चाहिँ गर्नुभयो। अनि हिजो 4 बजे बोलाउनु भयो र हामीले माथिबाट बिरामी तानेर तल ल्यायौँ र बिरामी ल्याएर एम्बुलेन्स पठाइदियो भन्दाखेरि एम्बुलेन्स पठाउनु भएन। र अनि मैले फोन गर्दाखेरि उहाँले के जवाफ दिनुभयो भने, तैँले यसै गरी भन्नुभयो कि तपाईँले सर्वोच्चमा मुद्दा हाल्नुहोस्, म देव लामाको उपचार पनि गर्न सक्दिनँ, एम्बुलेन्स पनि पठाउन सक्दिनँ, उहाँले त्यही कुरा भन्नुभयो।
ग्रिन सिटीले उपचारका नाममा बिरामी झुक्क्याउने, ठग्ने र लुट्ने नै काम गरिरहेको धेरैको बुझाइ छ।
मिडिया वाइज भन्दा पनि अब एकताले हामी तपाईँहरूलाई यो देशको चौथो अङ्ग हो, तपाईँलाई हामीले गुहार्छौँ, अनुरोध गर्छौँ। त्यसपछि हामी पुलिस प्रशासन र सर्वोच्चसम्म हामी ग्रिन सिटीलाई खारिजै गर्नुपर्ने हामी माग राख्छौँ। र देव लामाको परिवारको बच्चाले उच्च शिक्षा पाउनुपर्छ र क्षतिपूर्ति मीरा जोशीले देव लामाको बुढीले पाउनुपर्छ भन्ने हामी यो माग राखेर हामी अगाडि बढ्छौँ। र ग्रिन सिटीलाई हामीले कुनै पनि हालतमा हाम्रा यस सबै जनतालाई म एउटा आह्वान गर्छु, ग्रिन सिटीमा कोही पनि नजानुहोस्, त्यो चाहिँ एउटा ठग हस्पिटल रहेछ। जनतालाई भएर खाइ नखाई कमाएको पैसा त्यसको बिचरा मर्ने अवस्था गइसकिन् तिन, हिजो झुन्डेर मर्ला थिइन्, हामीले चाहिँ रोकेको। र भएका खेत बारी, खोरिया बारी, भात खाने खेत लाको गरगहना पनि बेचेर आज चाहिँ लोग्ने उपचार गर्छु भने लोग्नेलाई चाहिँ त्यत्रो बिचली अवस्थामा पारिदिएर आज चाहिँ ग्रिन सिटी पन्छिन पाउँछ, ल भन्नुहोस् त।
ग्रिन सिटीका मालिक एलबी टन्डन अहिले पनि भनिरहेका छन् कि लामाको थप उपचार गर्न अस्पताल तयार छ, तर लामाकी पत्नी ग्रिन सिटीमा जान तयार छैनन्। उनलाई ग्रिन सिटीमा उपचार हुन्छ भन्ने कुरामै विश्वास छैन। एक अस्पतालका सम्बन्धमा एक बिरामीका आफन्तलाई यस्तो लाग्नु दुखद हो।
काठमाडौँका निजी अस्पतालमा बिरामी पुर्याए बापत कमिसन लिन्छौँ भन्ने एम्बुलेन्स चालक जति पनि छन्, आफ्नो धन्दा चौपट होला भनेर उनीहरू यो तथ्य खुलेआम भन्न सक्दैनन्। अप्ठ्यारो परेको बेला न जनतालाई न राज्यलाई कहिल्यै कसैलाई काम नलाग्ने यी अस्पताल बन्दै भए पनि कसैको केही जाँदैन। सेवाको भावनाले होइन, व्यापारको चाहनाले खुलेका यस्ता संस्था एक पटक होइन, दुई पटक होइन, बार बार हजार बार विवादमा पर्छन्, तर धन्दा अनवरत चलिरहन्छ। समय चक्रको आजको प्रस्तुति सकियो। दर्शकवृन्द, बिदा दिनुहोस्। नमस्कार।